हेलो हेलो, के छ हौ साथीहरू, सन्चै हुनुहुन्छ? धेरै दिनपछि आएँ है। अब यस्तै हो, विदेशतिर कामको व्यस्तताले हरेक कुराले गर्दा टाइममा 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 हाल्न सकिन्न भिडियोहरू, दुःख नमानिदिनु होला। यस्तै छ, परदेशमा भए चाहिँ यस्तै हो। के छ कस्तो छ दसैँ कस्तो भयो सबैको कमेन्ट गरिदिनु होला। हाम्रो त यता विदेशमा के दसैँ हुने हो, काम गयो काममा आयो, काम गयो खायो पियो, त्यस्तै हो। बिदा त हुन्छ तर टिका त हामीले पनि लगायौँ, जे होस् रमाइलो भयो। बिदा राम्रो मिल्ने बित्तिकै त रमाइलो भइहाल्छ नि त होइन। अरू के छ त? आज चाहिँ हामी खसीको मासु खान जान्ला हो। खसीको मासु, साथीकोमा खसीको मासु हान्न जाने आजको त्यहीँ हुन्छ। कपाल पनि ठुलो भइसक्यो, काट्ने कि नकाट्ने भन्ने तनाव छ। साथीहरूले भन्छ राम्रो छ तँलाई कर्ली कपाल सुहा हुन्छ, नकाट भन्छन्, आफूलाई झ्याउ लाग्छ। सरसफाइ धेरै गर्नुपर्छ हौ, कपाल पालेपछि त कपालको त के धेरै गर्नुपर्छ। यस्तो छ यताको माहौल, गल्लीबाट गल्ली। यहाँ पनि यस्तै छ हौ, हाम्रो गाउँकोतिर जस्तै घरहरू पुरै बन्द भइसक्यो सब। मौसम यस्तो छ यता, चिसो भइसक्यो है, चिसो पनि धेरै बढिसक्यो हौ आजभोलि त यार। कस्तो गर्मी थियो, चिसो धेरै छ चिसो। अब हाम्रो उता भएको भए चाहिँ है यस्तो गाडीहरूलाई त कति रिपेयरिङ के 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 गरेर चलाएर बस्थे, तर यता चाहिँ केही छैन। कबाडे खानामा फालिदिया हुन्छ। हाम्रो यता त मर्मत गरेर के के गरेर पनि चलाउने, यहाँ त चलाउँदैनन् हो। खासै बाइक साइकमा हिँड्ने मान्छे हुँदैन। आज चाहिँ अरू होइन, म एउटा कुरा के देखाउन चाहन्छु भने चाहिँ तपाईँहरूलाई म मेन भनेको देशमा अहिले त एकदमै नराम्रो नराम्रो भइरहेछ हाम्रो देश नेपालमा है। यो यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यो अस्ति ऊ त्यहाँबाट यस्तो थियो बाटो थियो, आज यता र यताबाट बाटो बनाएको छ। मैले यो अस्तिसम्म किन के बना होला किन होला भनेको त यहाँनिर यस्तो खाल्टो बनाएको छ, यहाँनिर एउटा पिल्लर हाल्छन् होला सायद, हालेर यहाँबाट चाहिँ ब्रिज परिरहेको रहेछ है। खासमा यो एक महिना मात्र भएको छ, यत्रो प्रगति देखेर म आफैलाई अचम्म लाग्छ कि कति छिटो काम हुँदो रहेछ है। हुन त एउटा त कस्तो भने चाहिँ यता विदेशमा राम्रो अर्थतन्त्र भएको देशमा यो विकास पनि लेटै हो कि जस्तो पनि लाग्छ कति कति बेला। किनभने एक महिना भइसक्यो पुलै बनाएको छैन। हाम्रो नेपालमा त 5 वर्षको म्याद थप 5 वर्ष 10, अनि फेरि बजेट पुगेन, यो पुगेन, त्यो पुगेन, थप अझै गऱ्यो। त्यो गर्दा गर्दा 2-3 चोटि थप गरेर पनि बन्दैन बन्न त है। त्यस्तो जे जस्तो भयो नि विदेशमा चाहिँ त्यो त्यस्तो पोल छ त्यहाँ। यता पनि काम एकदमै तीव्र हिसाबमा भएर यहाँनिर नदी छ कि बिचमा, त्यहाँबाट ऊ त्यो बिल्डिङहरू देखिने साइडमा, त्यहाँको लागि ब्रिज परिरहेछ यो। अब यता मौसम उन्लाजु पातहरू सबै झर्न लागिसक्यो। अब हिमपात हुन्छ, एकदमै एकदमै चिसो हुन्छ। अब लास्टै हिउँ पर्छ हो यता माइनसमा, काम पो कसरी गर्ने हो। गर्मीमा त 40 डिग्रीमा काम हानियो, अब चिसोमा पनि कति माइनसमा हान्नुपर्ने हो। गाह्रो छ हौ साथीहरू, गाह्रो छ, सोचे जस्तो छैन विदेश। नेपालमा केही होला, नेपालमा केही गरौँला भन्ने प्लान थियो, नेपालमा पनि त्यस्तै भयो। जेनजी आन्दोलनले गर्दाखेरि ल अब चाहिँ पुराना टाउकेहरू हटे, अब चाहिँ देशले निकासा पाउँछ, अब चाहिँ देशमा केही हुन्छ होला। अनि हामी पनि यो विदेशीको युवाहरूलाई यहाँको सिपहरू सिकेर नेपालमै केही गर्न पाऊँ आफ्नो सिपलाई नेपालमा युज गर्न पायो भने चाहिँ हामीले पनि बार बार यो विदेशमा आउन पर्दैन, हरेक दसैँ तिहार नेपालमै मनाउन पाऊँ भन्ने इच्छा त थियो, तर के गर्नु, देशको हालत त्यस्तो छ है। यत्तिकै देश भएको भए त हुन्थ्यो, के गर्नु छैन। जे जस्तो भयो नि खुसी हुनुपर्छ। जेन्जी जेन्जीको नामको मात्र जेन्जी भयो, काम केही पनि भएन। त्यत्तिकै केपी ओलीलाई हटाउनलाई मात्र यो जेन्जी आन्दोलन भएको रहेछ भन्ने बुझियो होइन। त्यस्तै सरकार बन्ने भएपछि होइन, त्यस्तै त्यो चुनावी प्रक्रिया हुन्छ नि त। अब त्यो चुनावको लागि त्यही पुरानै ढङ्गले चुनाव गराउने, अझ फेरि तिनीहरू नै सांसदहरू, अब शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड उनीहरू फेरि चुनाव नै लड्ने हुन्। उनीहरूको जिल्लामा पैसा फाल्ने बित्तिकै सबै भोट पनि तिनीहरूलाई नै दिन्छन्। अब मलाई मेरै साथीहरूले मलाई होइन के हो यार पैसा होइन 5-7 हजार हालिदिए, 8-10 हजार हालिदिए, भोलिको दिनको त नेता होस् तँलाई भोट चाहिँदैन भनेर मलाई नै केटाहरू त्यस्तो भन्छन् भने चाहिँ अब डोनाल्ड ट्रम्प या शेरबहादुर देउवालाई भोट दिँदैनन् यिनीहरू, या अरूलाई भोट दिँदैनन्, त्यस्तो दाग लागेको मान्छेहरूलाई भोट दिँदैनन् भन्ने केही छ र? छैन नि। त्यो फेसबुकमा मात्र भुक्ने हो साथीहरू, फेसबुकमा भुक्ने हो जो पनि। फेसबुकमा भुक्नमा त माहिर हो फेरि नेपाली, जो पनि फेसबुकमा भुक्ने भए। अब चाहिँ यसलाई यस्तो उस्तो यताउति भनेर अरूलाई उर्याउने काम मात्र नेपाली एक नम्बरमा हो। परिवर्तन चाहिँ चाहँदैन क्या नेपालीहरू होइन, विनाश गर्छ बरु। तर विनाश भए पनि देशको अर्थतन्त्रको लागि चाहिँ देश बनाउनमा चाहिँ एकजुट हुनुपर्छ। यस्तै छ साथीहरू, जेन्जी सेन्जी त्यस्तै भयो। अब योपालिको चुनाव फागुन 21मा चुनाव हुन लाग्छ। त्यो इलेक्सनको लागि सबैजनाले अब तयारी गर्नु पर्यो, लाग्नु पर्यो। यदि राम्रो राम्रो मान्छे छन् भनेपछि भोट दिनु पर्यो, नत्र त्यही शेरबहादुर, केपी ओली र प्रचण्ड ठिकै छन् जस्तो लाग्छ है मलाई त। अब के भन्नु त नि, कोही को छ अब देशमा युवाहरू भन्ने? अब सबैले चुनाव लड्छु भन्दैमा सबैले चुनाव लडेर पनि देश विकास हुँदैन होला होइन। शिक्षित हुनुपर्छ, नियम कानुन बुझेको हुनुपर्छ, ऊ मान्छेसँग भिजन हुनुपर्छ, हरेक कुरा हुनुपर्छ होइन। बिना भिजनको होइन, अनि हावाको भरमा हावाको तालमा जस्तै सुदन गुरुङ छ होइन, हावा नै लाग्यो मलाई पनि त्यो मान्छे बिचमा आन्दोलन हाइज्याक गरिदियो, जेन्जी आन्दोलन है। अनि त्यो मिराज ढुङ्गाना, अर्को के प्रवेश दाहाल भन्ने कि त्यो युवाहरू राम्रो छ, बोल्छन् गर्छन्। कसैले दोस्रो मदन भण्डारी भनेको छ, कसैले दोस्रो महेन्द्र राजा भनेको छ। ट्याग दिनमा त सजिलो छ नि साथीहरू, मलाई पनि फलानु मान्छे भनिदिनु केही फरक परेन, तर बोलीको पक्का हुनु पऱ्यो क्या। बिना एजेन्डाको आन्दोलन, बिना एजेन्डाको होइन, हाहुरको सरकार भन्ने जस्तो केपी ओली त्यस्तै गरिदियो क्या। सिर्फ केपी ओली हटाउनलाई मात्र आन्दोलन गरेको रहेछ, केपी ओली हटायो बस सक्यो, आन्दोलन नै सक्यो, कथा इन्ड भइसक्यो क्या। त्यसको बारेमा बोल्नु नै छैन क्या, अब कथा इन्ड बस। त्यस्तै हो, देशको जय होस्, भलो होस्, सबैजना स्वस्थ रहनु, हेल्थी हुनु सबैजना होइन। मैले भने त खासमा हो भने चाहिँ मिहिनेत गर्नुहोस् भन्ने हो मेरो त। मिहिनेत गर्नुहोस्, देशमै छ होइन, भ्रष्टाचार नगर्नुहोस्, सबले आफ्नोबाट जति छ त्यसैमा सन्तुष्ट हुनुहोस्, देश विकास आफै हुन्छ क्या। यहाँ कोरियनहरूको चालचलन रीतिरिवाज यिनीहरूको फलो गर्नुहोस् न तपाईँ। सिकाउने हामी छौँ, हामी बाहिर आएको छौँ भने चाहिँ हामीले सिकाउने हो, आफ्नो अनुभव दिने हो, कति के छ भन्ने कुरा। र यत्रो यत्रो घर, यो भूकम्प प्रतिरोधक घर हुन् क्या यिनीहरू, ढल्दैन। जस्तो भूकम्प धेरै नै आयो भने चाहिँ त अलग कुरा हो। कति मापदण्ड के गरेर बनाएको हुन्छ, के गरे हुन्छ, गाह्रो छ नि। सबै ठाउँमा सोचे जस्तो हुँदैन, सोचेको ठाउँमा हामीलाई पनि कहाँ दुःख छ र। यहाँ अर्काको देशमा पसिना बगाएर होइन, कति हार्ड हुन्छ कोरियाको। लगभग लगभग मलाई लाग्छ विश्वमा सबैभन्दा हार्ड वर्किङ गर्ने भनेको नै कोरियन सरकार होला क्या, कोरियन नागरिक होला क्या।
अब त्यसमा झन् विदेशी त विदेशी परिहाल्यो, हामीहरू त पैसाको लागि काम गर्ने हो, जहाँ पैसा हुन्छ त्यहाँ काम गर्ने हो। काम हार्ड सजिलो हामीले हेर्ने होइन, जहाँ पैसा हुन्छ त्यहाँ काम हेर्ने हो, त्यस्तो छ। त्यही भएर यति मिहिनेत मैले आफ्नो देशमा गर्न पाएको भएपछि मलाई यहाँको कोरियाको 2 लाख 3 लाख कमाउँछ भनेर त्यो होइन, नेपालमा 50,000 होस् तर मिहिनेत गरेर काम गर्न एकदम सुरक्षा हुनु पऱ्यो क्या, सबभन्दा ठुलो कुरा। यहाँ राति तपाईँ 12-1 बजेसम्म पनि जाँड खाएर सोध्नु, कसैले सोध्दैन बोल्दैन, बुझ्नुभयो नि। नेपालमा चाहिँ हेर्नुहोस् त, ओइ मा मु मु ए यु गरेर झगडा गरेर लुटपाट हुन्छ, यहाँ केही पनि हुँदैन। नियम कानुन यहाँ सबलाई, यहाँको राष्ट्रपतिलाई पनि नियम कानुन छ, यहाँको राष्ट्रपति पनि सेकेन्ड ह्यान्ड बजारमा आएर कपडा किनेर लगाउँछ। हाम्रो त नेपालको त रोलेक्स घडी होइन, गुच्चीको ब्याग बोक्नेवाला छन्, 80-90 लाखका 1 करोड 90 लाखका दारू खानेवाला छन् देशमा भनेपछि अनि कहाँबाट हुन्छ? त्यस्तै हो। कस्तो लाग्छ मेरो कुराहरू अनि भ्लगहरू? मेरो च्यानललाई सबैजनाले जो जसले हेर्नुहुन्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। धन्यवाद। यति भन्दै म चाहिँ यो धेरै लङ लङ हुन्छ क्या, बोल्ने बानी छ क्या मेरो त, खै नेता नै हुन्थ्यो क्या हो नेपालमा भएको भए चाहिँ बोल्ने बानी छ। हो यस्तो गर्नुहोस् मिहिनेत। ल ल यहाँनिर यति छ, कति सदुपयोग गरेको छ। हो यस्तो मिहिनेत गरे पनि छ। बाँझो खेत राख्नु भएन काहीँ पनि, खेत जग्गा जमिन सब लगाउनुहोस्, प्याक गर्नुहोस्। ल यति भन्दै बाई आजलाई, अर्को उसमा बोलाउँला, कुरा गरौँला।